जय मसीह। हामी अब फटाफटी वचनमा गइहाल्छौँ है। मैले परिचय दिनु पर्दैन, के गर्नु पर्दैन होइन। हामी सधैँ एकै ठाउँमा छौँ। प्रभुलाई महिमा भएको होस्। यो समय दिनुभएको लागि हाम्रो भाइ अर्जुनलाई धन्यवाद र साथै सबैलाई एकदमै प्रार्थना गर्नुभएको लागि धन्यवाद दिन्छौँ र वचनमा पनि स्वागत गरिहाल्छु है। हामी केही छिन वचन हेर्छौँ, हामीसँग समय छ। र विशेष गरी आजको वचन चाहिँ हामी सुन्छौँ। हामीले चौकी नयाँ नयाँ लिएको छौँ, अब यही चौकीको बारेमा बोल्नु पर्छ जस्तो लाग्दैछ। हालेलुया। हाम्रो स्थान छान्ने बानी छ नि त होइन। कुनै जग्गा बिहामा गयो भने पनि अथवा कहीँ गयो भने पनि सानो तल त बस्नै मान्दैन नि हामी होइन। जो पनि कहाँ जान्छ माथि नै खोज्छ, तर हामीले चाहिँ खोज्नु हुँदैन भनेर आजको वचन चाहिँ म अलिकति तपाईँहरूलाई भन्न चाहिरहेको छु। प्रभुले यो वचन सुनाइ बेलामा आशीर्वाद दिनुभएको होस्। र विशेष गरिकन हामी एउटा भजन गाउँछौँ जहिले पनि है, यसो माथि माथि भन्दै, अनि हामी चाहिँ तल तल भन्छौँ, तर लास्टमा हाम्रो व्यवहार चाहिँ हाम्रो चाहिँ माथि हुन्छ, यसो चाहिँ तल तल भइरहेको हुन्छ। हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि पावलले यस्तो भनेको थियो एक जग्गा, त्यो पद पढिदिनुहोस् ल, दोस्रो कोरिन्थी किताब 13:5लाई।
तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच। जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो।
आमेन। परमेश्वरले वचन पढाइमा सुनाइमा आशिष भएको होस्। र हामीले यो पद पढेका छौँ। यो पावलले किन यसरी भन्दैछ पहिल्यै है भन्दा, पावलले चाहिँ कोरिन्थी भन्ने एउटा सहरमा मण्डली छ, त्यो सहरका पावलले आफ्नै परिश्रमद्वारा है निमेक गरेर त्यो मण्डली खडा गर्नुभएको थियो। तर त्यहाँ चाहिँ के थियो, जहिले पनि अशान्ति, झगडा मात्रै, झगडा मात्रै। तर त्यहाँ चाहिँ किनभने मैले अघि भनिहालेँ, त्यहाँ चाहिँ किन त्यस्तो भइरहेको छ भन्दा भेदभाव कारणले गर्दा होइन। ठुलो सानो जातको कुरादेखि लिएर पूर्वमेच खाँदा पनि धनी धनीले मजाले खाइहाल्ने होइन, मजा मजाको लिएर गरिबहरू भोकै पर्ने, त्यो भएको कारणले गर्दाखेरि पहिलो कोरिन्थीमा पनि त्यो भनेको छ। पहिलो कोरिन्थी 11:28मा यो भनेको छ, आफूलाई जाँच भनेको छ होइन। त्यसले गर्दाखेरि कहिले कहिले हामीले आफैलाई जाँचेनौँ भने हामीले अर्काको चाहिँ जाँच गरिरहेको हुन्छौँ। प्रायः प्रायः हामी मानिसले आफ्नो चाहिँ सबै कुरा असल है ठिक, तर अर्को चाहिँ सानो सानो कुरा पनि हेरिरहेको हुन्छौँ। त्यसले गर्दा वचनले हामीलाई भन्छ, तेरो ढाडमा भैँसी हेरेको देख्दैन, जुम्रा हेरेको अर्काको जुम्रा देख्छस् भन्छ नि होइन। त्यसले गर्दा हामी हाम्रो आफूले आफूलाई जाँच गर भन्नु खोजेको पावलले यो। र हामी अब यो वचनको खण्डमा म जाँदैछु, लुकाको किताब 14:7देखि अलिक पढौँ है, कसैले पढिदिनुहोस् ल। लुका 14:7देखि।
अनि भोजमा आएका अतिथिहरूले आदरको स्थान छानेको देखेर उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। विवाहको भोजमा तिमीले कसैको निम्तो पायौ भने आदरको स्थानमा नबस। तिमीभन्दा बढी प्रतिष्ठित व्यक्तिले पनि निम्तो पाएका होलान्। तिमीलाई र तिमीलाई निम्तो दिने मेजमानले आएर तिमीलाई भन्नेछ, यिनलाई बस्ने ठाउँ देऊ, र तिमी चाहिँ लज्जित भएर सबैभन्दा पर
आमेन। हुन्छ, छोटो प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँ परमेश्वरलाई फेरि पनि जिउँदो येशूको नाउँमा धन्यवाद दिन्छौँ। हामीले जुन वचनको खण्ड पढिरहेका छौँ, यो वचनले भन्नु खोजेको के हो भन्ने कुरा हामीले सुन्नु अनि हेर्न, यसलाई निर्कल गर्नको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रार्थना गर्छौँ। प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, धन्यवाद दिन्छौँ। तपाईँको जिउँदो उपस्थिति दिनुहोस् भन्दै छोटो प्रार्थनामा आशीर्वाद माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, सम्पूर्णलाई मैले अघि भनिहालेँ, वचनमा स्वागत गर्छौँ। हाम्रो पास्टर बाबु हिरा हुन्छ यहाँ है, पास्टर आमाहरू अनि सम्पूर्ण हाम्रो पास्टर सुभाष लगायत सबै परिवार मण्डलीलाई एकदमै धन्यवाद छ। र हामी वचन जुन खण्ड पढिरहेका छौँ, यो वचनले हामीलाई अब के भन्नु खोज्दैछ भन्ने कुरा है एकदमै हामीले हेर्नुपर्ने, सुन्नुपर्ने अनि यसलाई पालन गर्नुपर्ने कुरा हुन्छ। हालेलुया। अनि हामीले यो वचन पढिरहँदाखेरि पनि धेरै कुरा बुझ्छौँ, बुझिसकेका छौँ। यहाँ धेरै मैले त्यहाँ बसेर हेर्दै गर्दा, यहाँ लिड गर्दै गर्दा है, लिड गर्नु आज जसको भाग पर्दैछ यहाँनिर एकदमै राम्रो गर्नुहुँदैछ, मलाई खुसी लाग्छ है। सधैँ लिड गरिरहेको भन्दा पनि राम्रो गरिरहेको लाग्छ मलाई। अनि वर्सिप त्यस्तै है, जसले गर्दा पनि, अनि वचन त्यस्तै छ। अब यहाँ हाम्रोमा कमी केही पनि छैन, तर एउटा कुराको चाहिँ के छ भन्दाखेरि हामीले वचन सुन्दै गर्दा, बोल्दै गर्दा एक घन्टाको वचन बोल्यो भने एक घन्टाको वचन एउटालाई हुँदैन है, दुईवटा शब्दले मात्रै पनि एकजनाको जीवनमा काम गरेको हुन्छ। हालेलुया। त्यसले गर्दा वचन चाहिँ एकदमै हामीले सुन्नुपर्छ अनि त्यसलाई मनन गर्नुपर्ने हुन्छ। र अब हामी यहाँनिर भोजमा अघि मैले भने यो धेरै दुःख कष्टको साथ चौकी ल्याउनु भएको छ है, खुसी लाग्छ। अब चौकीमा बस्दा चाहिँ झनै झनै हाम्रो मण्डली चाहिँ अझै पनि तल सधैँ गरेको चर्च जस्तो जस्तै लागिरहेको छ मलाई है। यो अलिक अर्को थियो भने त त्यस्तै हुन्थ्यो, तर केही छैन, यो पनि एक दिन हुन्छ। आमेन। र चौकी खाली भएको पनि भरिन्छ। हालेलुया। तर हाम्रो प्रार्थना जाहेर हुनुपर्छ अनि हाम्रो सेवाकाई निरन्तर हुनुपर्छ है। विशेष गरी गलाती 6:3 भन्छ, कुनै पनि मूल्य नभएको मान्छेको चाहिँ केही नगर भनेको छैन। मूल्यहीन पनि मान्छे हुन्छ नि त। त्यसले गर्दाखेरि हामी कहिले कहिले जिरो भएर नि यीशुको अगाडि जान खोजिरहेको हुन्छौँ जहिले पनि। येशू चाहिँ वान, जहिले पनि वान हुनुहुन्छ उहाँ। तर वानको पछाडि बस्यो भने चाहिँ 10-20 हुँदै जाने हो नि त होइन। तर वानको अगाडि बस्यो भने के हुन्छ? जहिले पनि जिरो हो नि त होइन। अनि हामी जहिले पनि त्यो यीशुको अगाडि जान खोजिरहेको हुन्छ, जिरो हुन खोजिरहेको हुन्छौँ, अनि आफूलाई जाँचेको हुँदैनौँ। आज त्यस्तै यो भोजमा पनि मान्छेहरू बोलाइरहेको थियो है। बोलाउँदै गर्दा के हुँदैछ? येशूले दृष्टान्त भन्नु कर लाग्यो, मान्छेले आफ्नो स्थान छानेको देखेर होइन, थाहा छैन कि मभन्दा पनि इज्जतदारी मानिसहरू त्यहाँ आउँदैछ होला भनेर मानिसहरूलाई पहिला गएर कहाँ बस्दैछ मानिसहरू माथिल्लो स्थानमा छान्दैछ। त्यसले गर्दाखेरि यो येशू ख्रीष्टले उखानो भन्नुभएको कुरा हो। अनि आज हाम्रो जीवनमा यो हुँदैछ भने हामीले जाँच गर्नुपर्छ है। यदि हुँदैछ भने तपाईँहरूको भएको छ भन्नु खोजेको छैन मैले, तपाईँहरू पहिल्यै गएर स्थान छान्नु भएको छ मैले भन्नु खोजेको होइन। यदि हुँदैछ भने चाहिँ तपाईँहरू हामीले चाहिँ कोही कोही बेला हाम्रो मण्डलीमा अब है लगत्तै हाम्रो नानीको बिहा हुँदैछ, त्यो समयमा हामी चाहिँ तल बस्नुपर्ने हुन्छ, सघाउनु पर्ने हुन्छ, अरू त्यहाँ अन्य जाति बोलाएको हुन्छ होइन। हामीले चाहिँ हतार त ठाउँ ढाक्यो भने अरू आएर कहाँ बस्छ भन्नुहोस् त? अरू भुइँमा बस्नुपर्छ नि होइन। त्यसले गर्दा अरूलाई स्थान माथि दिएर हामी चाहिँ के गर्नुपर्छ? तल बस्नुपर्छ। अनि मात्रै त्यो गीत गाउन सक्छौँ, यसो माथि माथि भन्ने कुरा है। त्यति बेला चाहिँ हामी गीत चाहिँ यहाँ गाउने, तर उहाँ व्यवहार चाहिँ हामी चाहिँ माथि हुने, यसो चाहिँ तल हुने भयो भने फेरि भएन। त्यसले गर्दा यो वचन आइरहेको छ हामीलाई। यो वचनले तपाईँ र मलाई के गराउँदैछ? सतर्क गराउँदैछ, चलाखो बनाउँदैछ। यो वचनहरू आएन भने, शिक्षा सिकाइएन भने, मण्डलीमा त्यो व्यवहारहरू गर्दै गर्दा, त्यो प्रोग्रामहरू गर्दै गर्दा त्यहाँ हाम्रो के हुन्छ? हाम्रो चाहिँ लास्टमा गएर बेइज्जत हुन्छ। बेइज्जत हुनु भने चाहिँ मण्डलीको पनि हुन्छ अनि अगुवाको हुन्छ लास्टमा गएर है।
कस्तो शिक्षा सिकाएको हो भन्छ नि त होइन। त्यसले गर्दा नानीलाई बिगार गऱ्यो भने भनाइ कसकोमा आउँछ? आमा बाउकोमा आउँछ होइन। अनि सप्रे भन्छ फेरि आमा र बाउले हन्थाप गर्छ नि, मैले गर्दा नानी यस्तो भएको भनेर होइन। बिग्रियो भने चाहिँ तैँले गर्दा भन्न थाल्छ फेरि, मैले र तैँले हुन्छ त्यहाँनिर। तर सबैजनाको सप्रेको होस् भनेर चाहिँ हामीले कुनै शिक्षाहरू पनि दिनुपर्ने, कहिले कहिले दिनुपर्ने हुन्छ है। अब यो म पनि लागु भएको छ कि छैन, यो त म आफै जाँच्ने कुरा हो। अब तपाईँहरूमा यो लागु भएको छैन भन्नु खोजेको होइन मैले, बा मभन्दा पनि धेरै मजाले गर्नुहुँदैछ होइन। म अब त्यो ठुल्ठुलो भोजमा हामी भेला भएको छैनौँ, अब बिस्तारै हुँदै जान्छौँ हरेक ठाउँमा। अनि त्यति बेला थाहा हुन्छ कसले स्थान छान्दैछ कसले छानेको छैन भन्ने कुराहरू। र यहाँनिर हामीले पढिजाँदाखेरि भोज निम्तमा बोलाउनेलाई बोलाएकोलाई मात्रै होइन, भोज लाउँदाखेरि पनि कुरा गरेको छ होइन। 14सम्म पढ्यो भने अब निम्तमा किन बोलाउ, हामी सबैलाई निमन्त्रण हुन्छ होइन। त्यति बेला चाहिँ हामी ठुलो भए पनि सानो भए पनि गएर हामीले पहिला चाहिँ कहाँ बस्नुपर्ने छ भन्दाखेरि चाहिँ हामीले तल्लो स्थानमा, जब तल्लो स्थानमा बस्छौँ भने चाहिँ अनि भरे त्यो निमन्त्रण आएर हामीलाई तपाईँ यहाँ माथि बस्नुहोस् सर्नुहोस् भन्यो भने चाहिँ के हुन्छ, त्यो निम्तमा पाएको हामीभन्दा ठुलो ठुलो मान्छेको सामु हाम्रो इज्जत बराबर हुन्छ। हालेलुया होइन। तर हामी पहिला माथि बसेको छौँ अनि निमन्त्रण आएर यहाँ तपाईँभन्दा ठुलो मान्छे आउनु भएको छ, उहाँलाई ठाउँ छ तल सर्नुहोस् भन्यो भने चाहिँ त्यो के हुन्छ, त्यति बेला सबैभन्दा लज्जित, त्यहाँ अनुहार पनि देखाउनु गाह्रो पर्छ। त्यो नहोस् भनेर चाहिँ यो परमेश्वरले उखानु भन्नुभएको कुरा हो येशू ख्रीष्टले। त्यसले गर्दा तपाईँ र मलाई यो शिक्षा हामीलाई चाहिन्छ। तपाईँहरूले यो सिक्नु भएको छैन भन्नु खोजेको होइन मैले, यसलाई व्यवहारमा उतार्नु भएको छैन भन्नु खोजेको छैन मैले। तर हामीलाई यो बेला बेला हामीले घचघचाइरहनुपर्छ, हामी आफैले आफैलाई जाँच्दै गर्नुपर्छ, म कस्तो छु भनेर है, म कसरी हिँड्दैछु, मेरो बोलीवचन कस्तो छ, मेरो व्यवहार कस्तो छ भनेर हामीले फर्केर पछाडिबाट जाँच्यौँ भने चाहिँ हामी सतर्क हुन्छौँ। आमेन। त्यसले गर्दा यो वचन आइरहेछ। अब भोज दिन निम्त बोलाउनलाई मात्रै भनेको छैन, भोज बाँड्नलाई पनि भनेको छ। यहाँनिर हामीले कहिले कहिले भोज लाउँदै गर्दाखेरि हामीले चाहिँ मानिसको आदत कस्तो हुन्छ होइन, आफ्नो कुटुम्बहरू, आफूभन्दा ठुलो इज्जतदारहरू त्यो पैँचो तिर्नु सक्ने क्या भनौँ न होइन। मैले 100 रुपियाँ खुवाएको छ भने उसले 200 खुवाउनु सक्ने चाहिँ बोलाउँछौँ हामीले। तर त्यो चाहिँ कुनै पनि त्यसमा इनाम छैन भन्छ नि होइन। तर जसले तपाईँले खुवाउनु भएको नि 100 रुपियाँको नि उसले 10 रुपियाँ पनि खर्च गर्नु सक्दैन नि, उसलाई चाहिँ बोलाऊ भन्नु खोजेको हो नि त यहाँ होइन। त्यसले गर्दा तपाईँ र हामीले त यहाँ दिन प दिन भोज खाँदैछौँ। हाम्रोमा अहिले सोच्यौँ अहिले के छ, सबै कुरा हामी तयारी छ। तर हाम्रो देशहरू नेपालतिर हेऱ्यो भने के छ, एक छाक जुट्नुलाई बहुत गाह्रो छ। अब तपाईँ र मैले भोज कहाँ लाउनुपर्छ? हालेलुया, हाम्रो देशमा लाउनुपर्छ। कसरी लाउनु त होइन भन्दा हामीले महिनामा जिउको एक एक डलर उठाएर राख्यो भने एउटा ठाउँमा पठायो भने त्यो आशिष चाहिँ माथि हुन्छ। हालेलुया। त्यो चाहिँ हामीले गर्नु कर्तव्य छ। हामीले त्यसरी गर्दै आएका थियौँ र अझै पनि हाम्रो जाहेर छ है, व्यक्तिगत पनि गर्नुहुँदैछ होला, अझै पनि गर्नुपर्छ हामीले। हामी यहाँनिर के हुनुपर्छ, हाम्रो रित्तो हुनुपर्छ हामीहरू, अनि परमेश्वरले भर्नुहुन्छ। तर आज हामीले चाहिँ हामी मात्रै खाँदै उफ्दै नाच्दैछौँ फ्याँक्दैछौँ भने, तर हाम्रो देशहरूमा कति मान्छेहरू नानीहरू भोकभोकै सुतेको देखिरहेको छौँ है, कस्तो दुःखको कुरो छ। त्यो गरिबी ठाउँहरूमा हामीले एकदम जिउको $1 मात्रै राखेर महिनामा $30 हुन्छ, त्यसलाई ठिक ठाउँमा हामीले प्रयोग गऱ्यौँ भने त्यो चाहिँ लास्टमा गएर पाउँछौँ भनेको छ। यहाँ होइन, माथि पाउने कुरा हो, यहाँ पनि पाइरहेको छौँ, तर त्यता चाहिँ हामीले ध्यानै दिएको छैनौँ होइन। त्यसले गर्दा हामीलाई यो वचन आउँदैछ कि आज तपाईँ र मैले गर्नुपर्ने सेवाकाई चाहिँ के रहेछ भन्दाखेरि हामी चाहिँ यहाँको लागि चाहिँ हामी चाहिँ एकदमै खुसियाली रमाएर भोज लगाएर है, तरिका तरिकाको बनाएर खाएर हाम्रो देशको लागि चाहिँ हामीले सम्झेनौँ भने चाहिँ येशूले भन्नुभएको छ, म भोकै थिएँ तिमीहरू हेर्नु आयो होइन, तिमीले मलाई खुवायो, म जेलमा थिएँ तिमीहरू मलाई हेर्नु आयो भन्दाखेरि देब्रे र दाहिनेपट्टि छुट्याएको पाउँछौँ नि हामीले मर्कुसको किताबमा होइन, मर्कुस 12:38-29 होइन, त्यो कुरा पाउँछौँ हामीले। येशूलाई भोकै भएर हामी दिएको होइन नि त, तर हामीले जो भोकै छ नि उहाँहरूलाई दियौँ भने येशूले त्यो बेला माथि हामीलाई त्यो भन्नुहुन्छ, तिमीहरूले मलाई म भोकै हुँदा म तिर्खा हुँदा तिमीहरूले मलाई पियायो, दियौ, खुवायो भनेको छ। त्यो हामीले गरिबहरूलाई दियौँ भने चाहिँ त्यो कुरा हामी पाउँछौँ। तर येशूले भन्नुभयो त्यति बेला, म कहिले तपाईँलाई हामी कहिले पनि भोको हामीले दिउन, तपाईँलाई तिर्खाको बेला हामीले ल्याउन भन्दाखेरि येशूले भन्नुभयो, म त्यति बेला है गरिबी थिएँ, भोको थिएँ, तर तिमीले मलाई पियायो, खुवायो। आमेन। अब यो भन्नुको निम्ति हामीले चाहिँ माथि भन्ने हामीले शब्द पाउनुलाई चाहिँ अब गर्नु थाल्नु पऱ्यो नि हामीले होइन। येशूलाई पाएर हामी मात्रै जहिले पनि खाएर नाचेर गाएर भन्दा चाहिँ त्यो चाहिँ ठुलो आनन्द हो। आमेन। एकपल्ट सिलगढीमा हामीले, तपाईँहरू थाहा छ सिलगढीको मादन त्यो एउटा ब्रिज छ नि होइन, त्यहाँनिर त्यो मुनि कति मान्छे बस्छ, गरिबीहरू, यस्तो क्या कुँजेहरू होइन, कुष्ठरोगीहरू, अन्धाहरू त्यहाँ बस्छ। अनि हामीले त्यो देखेर आएका थियौँ म सिलगढी जाँदै गर्दाखेरि। अनि त्यहाँ एउटा हाम्रो पास्टरसँग सल्लाह गरेर मैले यहाँबाट व्यक्तिगत मैले है त्यति बेला हामी काम गर्थ्यौँ दुईजनै, अनि सल्लाह गरेर हामीले क्यानेडियन डलर $600 पठाइदिएको थियौँ। उहाँले त्यहाँ एउटा सेवाकाई सुरु गर्नुभयो। हालेलुया। अनि त्यहाँ क्रिसमसको समय पारेर प्रचार गरेर त्यहाँनिर फलफुल त्यो जैविक लुगाहरू बाँडेर है मजाले दिएर आनन्द के भयो भने त्यसले चाहिँ त्यहाँ सानो झुन्डा खडा भइरहेको छ। हालेलुया। अहिलेसम्म ठुलो त भएको छैन, तर सेवाकाई हुँदैछ त्यहाँनिर। अनि हामीले त्यो लगातार गर्नु सकेका छैनौँ, 2 साल 3 साल गऱ्यौँ। अहिले चाहिँ अलिकति हामीले पनि त्यसलाई ब्रेक गरिरहेका छौँ। अब त्यो निरन्तर जानुपर्ने थियो, तर अहिलेको अवस्था हाम्रो अलिकति त्यस्तै त्यस्तै भएकोले यसलाई स्टप गरिरहेका छौँ। तर प्रार्थना चाहिँ जारी छ। अब यो किन गरियो भन्दा चाहिँ अघि मैले भनिहालेँ, त्यो गर्दै गरेकोले चाहिँ प्रभुले एक दिन हामीलाई जवाब दिनुहुन्छ, तिमीहरूलाई मलाई त्यति बेला म दुःखमा हुँदा तिमीले मलाई हेऱ्यौ, खुवायौ भनेको कुरा पाउँछौँ। यो चाहिँ एउटा माथि पाउने आशिष हो। अब यो गरेनौँ भने चाहिँ हामीले प्रभु पाएको कुनै अर्थ हुँदैन है, प्रभुलाई चिनेको। त्यसले गर्दा प्रभुलाई चिनेपछि हामीले प्रभुको वचनलाई बुझेपछि चाहिँ हामी चाहिँ येशूमा आउनु चाहिँ किन आएको, हामी मर्नु आएको हो है। येशूमा चाहिँ हामीलाई एउटा शैलीमा मरेको जस्तै हो हामीहरू, सबैले हामीलाई हेप्छ है, सबैले थुक्छ संसारले, अनि हामी येशूमा चाहिँ मर्नै आएको हो। त्यसले गर्दा हामीले केही न केही हाम्रो योगदानहरू दियौँ भने चाहिँ त्यो आशिष चाहिँ हामीले निश्चय पाउँछौँ, यसमा कुनै दुई मत छैन। अब म अरू वचन पनि केही अलिकति पढ्छु। हामी वचनमा कतिको जरा गाडेछौँ होइन? कलासी 2:7 भन्छ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ भनेको छ है। अब जरा पनि छ यहाँनिर विश्वासमा फेरि होइन, विश्वासमा जरा गाडेको यो हो। अब विश्वास त भयो तर जरा छैन होइन, हावाहुरी आयो त्यसलाई के हुन्छ, सजिलैसँगले चाहिँ त्यो पल्टिन्छ। तर तपाईँ र ममा विश्वासमा जरा गाडेको छौँ भने चाहिँ हामीमा यस्तो विभिन्न खालको ठोक्कर कष्टहरू आउँदा पनि हामी लड्दैनौँ, प्लस हामी गरिब हुँदा पनि लड्दैनौँ है। कति चाहिँ गरिब भएर पनि, अनि मैले देखेको छु है नेपालमा कतिजना विश्वास गर्यो तर 2-4 वर्ष हिँड्यो मजाले सेवामा, तर केही पनि पाएन चर्चबाट। अनि अन्त्यमा गएर सधैँ सेवाका हिँडेकोले अब रक्सी पारेर बेच्नेहरूको फाइदा भएन होइन, धामीहरूको फाइदा भएन। अनि गाउँले आएर भनेछ तिमीलाई फापेन, अनि साँच्चै हामीलाई फापेन, हाम्रो के भएन, शरीर आम्दान भएन भनेर निस्क्यो प्रभुबाट।
त्यो चाहिँ के भयो, जरा नगाडेको हो। तर तपाईँ र म जति गरिब भयौँ नि, परमेश्वरले उति खार्नुहुन्छ हामीलाई, सुन जति खाएर लानुहुन्छ। त्यहाँबाट हामी एक नम्बर सुन भएपछि के हुन्छौँ, हाम्रो मूल्य चाहिँ धेरै हुन्छ है। हालेलुया। तर आज मान्छे सुनको चाँदीको कुरा गरेर मानिसहरूलाई भरमा पारिरहेछ। सुन चाँदी रुपियाँ पैसा चाहिँ केही पनि होइन, त्यो हामीलाई संसारमा चाहिन्छ, तर त्यसलाई हामीले चलाउन जान्नुपर्छ। किनभने सुनको सडकमा हामी हिँड्ने जाति हो। हालेलुया। त्यो सुन नहुँदाखेरि हामी निराश भएर प्रभु छोड्नु हुँदैन। त्यो चाहिँ झन् राम्रो हो, जत खारिएर जानुलाई। त्यसले गर्दा हामी जरा गाडेर, विश्वमा जरा गाडेको हुनु पर्यो। हामी एउटा यहाँ भजन गाउँछ नि, वचनमा हामी जरा गाडेको भन्छ है, त्यही हो। वचनमा हामी जरा गाडिनु भनेको नै हामीहरू के हो, जस्तै जस्तै हामीलाई कष्ट आउँदै गर्दा पनि येशूले हामीलाई चाहिँ के गर्नुहुन्छ, हामीलाई खुवाउनै हुन्छ। हामी क्याम्पमा कति मजाले है सेवाकाई गर्थ्यौँ, केही फिक्री थिएन त। अनि त्यति बेला एकदमै विश्वासमा धेरै डर डर थियौँ। अब यहाँ आएर चाहिँ भेट पनि हुँदैन है, आइतबार दुःख सुखले भेट, विषयको अझै हुन्छ भेट होइन। त्यसले गर्दा कति मानिसहरूलाई विश्वासी नभएर है, भेट नभएकोले कतिजना मानिसहरू निराश डिप्रेसन गएर आत्महत्या गर्छ नि। किन हो भन्दा चाहिँ यसरी सन्डे सन्डे भेट नभएकोले हो। अरू जातिको हुन्छ र हुँदैन नि होइन। र तपाईँ हाम्रो त धन्य प्रभु ईश्वरले सन्डे सन्डे भेला हुने मौका दिनुभएको छ, अझै कटस मिटिङ भेला हुने मौका दिनुभएको छ होइन। अब कसै कसैको त कामले गर्दा भ्याउनुहुन्न, उहाँको निम्ति प्रार्थना जाहेर छ। तर परमेश्वरले हामीलाई चाहिँ वचनमा दह्रो पार्दै लानुभयो भने चाहिँ हामीहरू कोही कोही बेला सेवा नआउँदा पनि हामी हल्लिँदैनौँ। याकुब 2:9 भन्छ, यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्छौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ भनेको छ होइन। अब भेदभाव चाहिँ यो हो कि हामीले अघि मैले भने भोट लाउँदै गर्दा मैले अब यसो यहाँ छाने है, मैले अब तपाईँलाई मेरोमा पाहुना बोलाउनु पऱ्यो भने मभन्दा अलिकति हुने खाना छान्नु पऱ्यो मैले होइन। हाम्रो चाहिँ भेदभाव यो हुन्छ नि त। अब मैले अघि मैले भने नि 100को खुवायो भने 200को खुवायो भने चाहिँ चाहियो। अनि याकुबकै त भनेछ कोही चाहिँ सुनको औँठी लाउँछ, त्यही 2को 1 2 3 पढ्दै गयो भने त्यहाँ पाउँछौँ हामीले। सुनको औँठी लाउने आएर उभिन्छ, त्यसलाई चाहिँ हामीले के गर्छौँ, यहाँ बस्नुहोस् भनेर स्थान दिन्छौँ। तर एकजना झुप्रो लुगा लाएर आयो, उसलाई चाहिँ कहाँ सोध्दैन पनि भन्दैछ, त्यहाँनिर उभिरहनु दिइरहेको छौँ। त्यो चाहिँ भेदभाव हो भनेको छ। त्यो गऱ्यौँ भने चाहिँ साँच्चै हामी स्वर्ग जाँदैनौँ, येशूलाई पाए पनि जाँदैनौँ। येशूलाई पाएर क्षमा चाहिँ दिएन भने नि मान्छे स्वर्ग जाँदैन। यो 100मा 100 हो। पाएको त छ नि येशूलाई, के गर्नु र, तर क्षमा दिने व्यवहार छैन होइन। त्यसले गर्दा हामीले भेदभाव पनि गर्नु हुँदैन। क्षमा त एकदमै ठुलो कुरा हो। जब आउँछ ऊ चर्चमा आउँछ कोही भने यति साह्रो चर्चको मान्छेले उसलाई चाहिँ पहिला हेर्नुपर्ने हुन्छ है, जो नयाँ छ नि, चाहे धनी होस् चाहे गरिब होस् होइन, त्यो पनि एउटा हाम्रो सत्कार हो। त्यसले पनि मानिसलाई के गर्छ, प्रभुमा तान्छ होइन। त्यो एउटा राम्रो व्यवहार हो। त्यो व्यवहार देखाउन सक्यौँ भने चाहिँ प्रभुको काम भएर जान्छ। तर व्यवहार चाहिँ हाम्रो आउँदाखेरि है कोही पाहुनाहरू आउँदाखेरि हामीले उसलाई वास्तै गरेन भने चाहिँ के हुन्छ, अर्को पालि के जानु त्यहाँ त केही वास्तै गर्दैन भन्छ नि होइन। तर यहाँ त्यस्तो गर्नुभएको छैन। यदि अब त्यो समयहरू आउँदै गर्दा त्यस्तो नहोस् भन्नु खोजेको मैले होइन, त्यस्तो हुनु हुँदैन है, हामीले गर्नु हुँदैन। मैले बिर्सेँ भने तपाईँले बिर्सेँ भने मैले गर्नुपर्ने हुन्छ। चर्चको सबैको भार हो यो, अगुवाको मात्रै होइन है, सबैको भार हो। आजको यही हो खण्ड होइन। अनि आज हामीले चर्च चाहिँ एउटा के हो, समूहले एउटा चर्च हुन्छ नि होइन। अनि समूहमा धेरै खालको हामी हुन्छौँ, तर हामीले यही व्यवहार एउटाले गर्यो भने पनि त्यो पाहुनालाई लाग्छ। त्यसले गर्दा तपाईँ र मैले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा त्यो चाहिँ एउटा एकदम हामीले सबैजनाले विनम्र भएर उहाँहरूलाई चाहिँ हाम्रोमा दिने त ठुलो नहोला, तर बोलीचाली राम्रो भयो भने चाहिँ फेरि फेरि जाउँ जाउँ लाग्छ है। हालेलुया। फेरि पनि आउँ आउँ लाग्ने बनाउनु पऱ्यो विश्वासीहरूलाई अथवा जसलाई पनि, अन्य जातलाई पनि हाम्रो व्यवहार यो हुनु पऱ्यो। अनि हामीले त्यो बजारमा सलाम खोज्दै हिँड्ने होइन, छ नि त मर्कुस किताब छ नि होइन, झुम्का भएको लुगा लाउने, प्रार्थनामा लामो लामो गर्ने होइन, देखाउने खालको, त्यो भएन, त्यो चाहिँ भएन, त्यो चाहिँ गर्नु हुँदैन हामीले। जब त्यो गर्छौँ भने नि तपाईँ र मेरो व्यवहारमा येशू ख्रीष्ट झल्किँदैन। चेलाहरूले क्रिस्चियन नाम कहाँ पायो तपाईँ र मलाई थाहा छैन। एन्टियोकमा बर्नबास र पावल एक वर्ष जब बस्यो नि प्रेरित 11:26 त्यहाँनिर क्रिस्चियनको नाम भएको छ है। त्यति बेला क्रिस्चियन थिएन, क्रिस्चियन भन्थेन, तर चेलाहरूले त्यहाँ पावल र बर्नबासले राम्रो व्यवहार गरेकोले चाहिँ मानिसले हेऱ्यो यिनीहरू त यीशु जस्तै व्यवहार छ त, यीशु जस्तै गनाउँछ त भनेर क्रिस्चियन नाम दिएको छ। हालेलुया। हामी पनि त्यो हुनु पऱ्यो नि त होइन। तर अब हामी जय मसीह भन्छौँ, क्रिस्चियन भन्छौँ, तर व्यवहार चाहिँ हाम्रो ठिक छैन भने हामीलाई मानिसहरूले हेर्दैन। मैले यहीँ एउटा साथी भेटाएको छु, हामी बेला बेला बजी खेल्नु सँगै जान्छौँ। अनि उहाँ पहिला मसँग धेरै रिसाउनु भयो, पहिला भेट्नु बित्तिकै है, म क्रिस्चियन भन्ने बित्तिकै उहाँले मसँग बोल्नु एकदम इन्कार गर्नुभयो। अनि हिजो आज चाहिँ उहाँ एकदमै मसँग नजिक हुनुहुन्छ। हालेलुया। प्रभुलाई त पाएको छैन, तर उहाँको व्यवहारहरू धेरै अहिले चाहिँ प्रभुको वचन सुन्नु धेरै खुसी हुनुहुन्छ उहाँ। आमेन। पहिलो तिमोथी 3:7लाई पनि पढिदिनुहोस् ल, तपाईँले पढिदिनु भने राम्रो हुन्छ होला। पहिलो तिमोथी 3:7लाई।
फेरि बाहिरकाहरूको दृष्टिमा पनि तिमी असल ठहरिनुपर्छ, नत्र त तिमी निन्दा र दियाबलसको पासोमा पर्नेछन्।
आमेन। हेर्नुहोस् त के भन्छ, फेरि बाहिरीहरूका दृष्टिमा पनि तिमी असल ठहरिनुपर्छ भन्दैछ। यो चाहिँ तिमोथीलाई पावलको शिक्षा है, तिमोथीलाई सेवामा पठाउँदै गर्दा, नियुक्त गर्दै गर्दाखेरि। अनि यो चाहिँ तर तपाईँ र मलाई पनि भनेको है, हामी पनि तिमोथी नै हौँ होइन। त्यही गर्दा हामी पनि बाहिरको मानिसहरूसँग विश्व चर्चमा आउँदा मात्रै विश्वासी जस्तो होइन नि। हामी चाहिँ पास्टर ध्रुवासित भएर चाहिँ मसला किन्दै गर्दा पनि यीशु यीशु नै हुनुपर्छ भन्थ्यो है उहाँले, हो त्यहाँ डिस्कस हुन्छ अरे नि त होइन। अनि तपाईँ र म लुगाको दाम घटाउँदै गर्दा पनि यीशु नै हुनुपर्छ भन्दै थियो नि उहाँले, किनभने दाम बेसी घटाए पनि यीशु भएन नि त होइन। मलाई साह्रो मन परेको थियो। यो चाहिँ बाहिरको व्यवहार हो नि होइन। यसले पनि के गर्छ, स्थान, हाम्रो स्थान चाहिँ माथि पार्छ। हालेलुया। त्यो भने स्थान भने अघि मैले भनिहालेँ होइन, हामीले आज नयाँ चौकीमा बसेको छौँ, स्थान बराबर छ। तर यहाँ अस्ति अस्ति कोही भुइँमा पनि थियो नि होइन, तल स्थान पनि थियो नि। तर पाहुना आएर झट्टै आउनु बित्तिकै त्यो तल स्थानमा बसेको थियो भने हामी लज्जित हुन्थ्यौँ नि होइन। अनि त्यो सिट चाहिँ पाहुनालाई छोडिदिएर हामी तल बस्नु पऱ्यो नि त। तर अब चाहिँ बराबर भयो, पाहुना आउँदा पनि भयो, ढाकियो। त्यसले गर्दाखेरि यीशुमा चाहिँ बराबर छौँ। हालेलुया। अनि आज हाम्रो जीवनमा म अगुवा भएँ भनेर घमण्डले फुलिने होइन। हामी चाहिँ सेवकले चाहिँ झाडु पनि लाउनुपर्छ, झाडु। म चर्चमा सुरुमा क्याम्पमा 3 वर्ष त मैले कार्पेट उठाएको मात्रै हो, वचन बोल्दा त कुरै छैन होइन। 3 वर्ष चाहिँ मैले के गर्थेँ, कार्पेट उठाउँथेँ, टकटकाउँथेँ, राख्थेँ। अनि प्रार्थना गर्दा कार्पेट उठाउँथेँ, प्रार्थना गरेर लिड गर्थेँ म होइन। सबै काम सोधेर गर्थेँ म चर्चको अधीनमा बसेर। अनि पछि उनीहरूले योग्य देख्दै देख्दै गएको होइन, जिम्मा सानो सानो कुरा लाउँदै गएको हो। एकैचोटि पास्टरको जिम्मा पाएको छैन, कसले पनि पाउँदैन। पास्टर ध्रुवसितै कुरा आउँछ है, उहाँले एउटा वचन भन्नुहुन्थ्यो नि, अहिले मलाई खादा किन आएको भन्छ नि, पास्टर बाबुको मसला पिनेर भन्छ नि होइन। पास्टर घरमा मसला पिने गरे नि त उहाँले। म चाहिँ साह्रो सुन्छु उहाँको वचन कि खुसी लाग्छ मलाई। अनि मैले यसो सम्झेँ, हो पनि हो नि त, जब सेवक हुन्छ भने सानो काम गर्नु पऱ्यो, सुरु गर्नु पऱ्यो, अनि हामी एउटा असल इज्जत पाउँदै जान्छौँ। तर हामीले एकचोटि ठुल्ठुलो सभामा माथि बोल्ने अनि झुम्का लुगा लाउने भन्छ नि होइन, मतीको किताब ए मर्को किताबमा मलाई त्यो वचन पनि सधैँ पढ्छु म। अनि त्यो भयो भने चाहिँ हामीले बाहिरको मान्छेसँग व्यवहार हाम्रो ठिक हुँदैन। हामी पनि, म सहीमा सही छु भनेको छैन मैले होइन, हामी मान्छे हो, कति गल्ती गर्छौँ गर्छौँ नि, तर पनि हामीले फेरि पनि के गर्नुपर्छ? अघि मैले भनिहालेँ, दोस्रो कोरिन्थी 13:5 चाहिँ पढ्दै गर्नुपर्छ हामीले है। बेला बेला आफूले आफूलाई फर्किँदै हेर्दै गर्नुपर्छ, आफूले आफूलाई जाँच्दै गर्नुपर्छ, अनि मात्रै ठिक लेभलमा हामी हुन्छौँ। आमेन। अब एउटा पद पढौँ, हितोपदेश 25:6 र 7 होला सायद है।
राजाको उपस्थितिमा आफैलाई नउचाल र महापुरुषहरूको सभामा बस्ने हक नखोज। ठुलाबडाको अघि तँलाई तिमीले होच्याउनुभन्दा तिमी आफैले तँलाई यसो भनेको बेस हुनेछ, यहाँ माथि आऊ।
आमेन है। अघि मैले भनिहालेँ, हामीले लुका किताब 14:7-14 पढेको वचनलाई यहाँ मैले मिलाउनु खोजेको है, होइन? त्यहाँ पनि के भनेछ, पहिलो स्थान छानेहरूलाई परमेश्वर त्यो डिस्टर्ब भन्नु बित्तिकै चाहिँ यो पनि आएको छ है यसमा। यसले गर्दा तपाईँ र मैले धेरै ख्याल गर्नुपर्ने कुरा मैले तपाईँलाई बताइरहेको छु। मत्ती 25:40 र 41 पढेर अन्त गरौँ।
तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानोमा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। त्यसपछि उनले देब्रेपट्टिको मानिसहरूलाई भन्नेछन्, श्रापित मानिसहरू मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाओ।
आमेन। हेर्नुहोस् है, अब स्थानको कुरा यहाँ छ। अब यहाँ स्थानको कुरादेखि आयो हाम्रो व्यवहारको कुरा। अब होइन, हामीले जिउँदो हुँदा के व्यवहार गरेका थियौँ, अहिले हामीले के गर्दैछौँ, यसको लागि भन्दैछ है। अहिले हामीले व्यवहार राम्रो गऱ्यौँ भने, गरिबहरूलाई दियौँ भने चाहिँ त्यो बेला चाहिँ हामी कहाँ बस्छौँ? दाहिनेपट्टि बस्छौँ। तर देब्रेको लागि के भन्दैछ, तिमीहरू कहाँ जाऊ? अनन्तसम्म त्यो नसकिने आगोमा जाऊ। अब हाम्रो व्यवहार चाहिँ ठिक छैन भने चाहिँ हामीले क्षमा दिएको छैनौँ भने हामी नरकमा जानुपर्नेछ। त्यसले गर्दा आजको यो वचनमा परमेश्वरले आशीर्वाद दिएको होस्। तपाईँले ध्यान दिएर सुन्नुभएको लागि र विशेष गरिकन यो वचनले सुनेर मात्रै होइन, तर यसलाई हामीले एउटा कानले सुन्ने एउटा कानले छोड्ने होइन, तर यसलाई मनमा लिएर हामीले बस्यौँ भने चाहिँ निश्चय परमेश्वरले आशीर्वाद दिनुहुन्छ। र यो वचनको समय यहीँ राख्छु र यो समय फेरि पनि हाम्रो आजको सञ्चालकलाई दिन्छु र सबैलाई जय मसीह।